नमस्ते, गुड मर्निङ सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ। दर्शकबिन, अहिले यो हाइमास्ट पोलतिर ब्याक टु ब्याक सामान आउने क्रम जारी छ। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ आज फाइनली यो हेड फ्रेम आइसकेको अवस्था छ भने साथीहरू, हिजो अस्ति केबल आएको थियो, हिजो क्रेन आएको थियो र बुम मेसिन सँगसँगै अन्य सामानहरू आएको थियो भने आज चाहिँ यहाँ त्रिवी क्रिकेट मैदानमा सम्पूर्ण हेड फ्रेम आएको देख्न सकिन्छ। यो हेड फ्रेमसँगै साथीहरू अब यो हाइमास्ट पोल उठाउने क्रम अगाडि बढ्नेछ, किनभने यो नआइकन अन्य कामहरू चाहिँ अगाडि बढ्ने अवस्था थिएन भने फाइनली आज 2, 4, 6वटै हेड फ्रेमहरू त्रिवी क्रिकेट मैदानमा देख्न सकिन्छ। निकै समयको पर्खाइपछि आज त्रिवी क्रिकेट मैदानमा यो हेड फ्रेम आइसकेको अवस्था छ भने दर्शकबिन, यो चाहिँ यो हाम्रो नाकामा पुगेको झन्डै 10 दिन भइसकेको थियो भने अहिले नेपालको यो गतिविधिले हेर्दा चाहिँ यो रोकिएको अवस्था थियो र आज चाहिँ यो फाइनली पुगिसकेको अवस्था छ यो त्रिवी क्रिकेट मैदानमा। दर्शकबिन, जुन यो हेड फ्रेम छ, अब यो हेड फ्रेममा चाहिँ यो फ्लड लाइटहरू जडान हुनेछ भने अहिले पोल उठाउनुको लागि यही हेड फ्रेमको पर्खाइमा यो प्राविधिक टिम थियो भने फाइनली आज यो पुगिसकेको अवस्था छ र अब आजदेखि चाहिँ यो हेड फ्रेमहरू जोड्ने काम सुरु हुनेछ। मौसम पनि बिहानैदेखि अलि सफा भएको छ। हिजो पानी परेर निकै नै समस्या परेको थियो भने आज अलिकति चाहिँ मौसम सफा रहेको र आज घाम पनि लाग्ला जस्तो भएको कारणले गर्दा आजदेखि चाहिँ फ्लड लाइटतिरको काम पनि अगाडि बढ्नेछ भने यो सँगसँगै दर्शकबिन चारवटा हाइमास्ट पोल अलरेडी जोडेर राखिसकेको अवस्थामा छ भने त्यो चारवटा उठाउने क्रम जारी रहनेछ र आइपुगेको छ यो हेड फ्रेम, जुन एकदमै चर्चा र परिचर्चामा रहेको यो हेड फ्रेम थियो। आज त्रिवी क्रिकेट मैदानमा शुभ बिहानीमा शुभ समाचारका साथ यो हेड फ्रेम देख्न सक्नुहुन्छ। दर्शकबिन, यो फ्लड लाइटतिरको लागि एकदमै महत्त्वपूर्ण यो हेड फ्रेम, जुन धेरै दिनदेखि यसको प्रतीक्षामा रहेको यो हामी दर्शकहरू साथसाथै यो निर्माण कम्पनी, यो सँगसँगै अब सम्पूर्ण सामान त्रिवी क्रिकेट मैदानमा आइपुगेको छ भने जुन यो फ्लड लाइट छ, फ्लड लाइट पनि नेपालमा झरिसकेको तर त्रिवी क्रिकेट मैदानमा मात्र आएको छैन। र एउटा जुन हाम्रो यो फ्लड लाइटतिरको कम्पनी छ, त्यो कम्पनीमा चाहिँ आइपुगेको, कम्पनीको अफिससम्म चाहिँ आइपुगेको भन्ने जानकारी पाएका छौँ र आवश्यक परेको खण्डमा मात्र त्रिवी क्रिकेट मैदानमा ल्याएर जडान गरिनेछ भने अन्य अवस्थामा त्यो अफिसमै यथावत रहनेछ भन्ने जानकारी पाएका छौँ। त्यो जानकारी जस्ताको त्यस्तै तपाईँहरूमाझ राख्न चाहे र त्यो पनि आएको खण्डमा तपाईँहरूलाई एकदमै ताजा अपडेट दिने नै छौँ। दर्शकबिन, अहिले फ्लड लाइटतिरको लागि यो उपकरणहरू आउने कुरा, सामग्रीहरू आउने कुरा चाहिँ डे बाई डे आइरहेको छ। अहिले यो बुम मेसिनहरू र साथसाथै क्रेनहरू लगाएर अन्य केबलहरू पनि यहाँ आइसकेको देख्न सकिन्छ भने सम्पूर्ण सामानहरू आइसकेसँगै यहाँ उपकरणहरू औजारहरू पनि एकदम तैनात अवस्थामा रहेको देख्न सकिन्छ। अहिले डे बाई डे चाहिँ नयाँ नयाँ कामहरू देखिन थालेको छ यो फ्लड लाइटतिर। अब नेपालमा अलि विषम परिस्थितिले गर्दा एक दुई दिन चाहिँ काम रोकिएको थियो भने अहिले सम्पूर्ण सामानहरू आइपुगेसँगै पहिला हाम्रो एकदमै ठुलो हेभी क्रेन आएको थियो, त्यसपछि चाहिँ यो चेन होला, यो पनि एकदम ठुलो हेभी नै क्रेन छ, साथै बुम छ अनि काउन्टर वेटहरूदेखि लिएर विभिन्न सामानहरू अहिले यहाँ देख्न सकिन्छ। र आज पानी रोकिएको अवस्था छ। हिजो रातिसम्म पानी नै परेको थियो। बाटो चाहिँ यस्तो हिलाम्मे छ, यो चाहिँ ग्राभेल गरेको एरिया भए तापनि यतातिर चाहिँ अवस्था यस्तो छ भने अब यो अलिअलि सुकेको खण्डमा चाहिँ काम अगाडि बढ्नेछ र सम्पूर्ण सामानहरू पनि आइपुगेको अवस्था छ। नटबोल्टदेखि लिएर कन्ट्रोल प्यानलदेखि फ्लड लाइटसम्म पावर सप्लाई गर्ने केबल साथसाथै हेड फ्रेमहरू लगायत अन्य विविध सामानहरू चाहिँ आइपुगेको छ भने साथीहरू अब काम बाँकी छ त त्यो हो पोल उठाउनु र त्यसमा अन्य सामग्रीहरू जोड्ने काम। साथै साथीहरू यता यो फाउन्डेसन पनि कम्प्लिट भइसकेको छ। यो चाहिँ हाम्रो अहिले 24वटा फाउन्डेसन छ, एउटामा 4वटा बस्ने छ भने पावर हाउस पनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ रेडी अवस्थामा छ। सिमेन्ट बोर्ड लगाएर कम्प्लिट भइसकेको अवस्थामा यो पावर हाउसतिर भयो भने यो जुन यतातिर तपाईँहरूले देख्न सक्नुहुन्छ यो बाटो पनि ग्रेभलको काम सुरु गरेको थियो। अलिकति यो यहाँदेखि यो पावर हाउससम्म चाहिँ ग्रेभल गरेको थियो भने अहिले पानी परेसँगै यो ग्रेभल पनि रोकिएको छ। आज चाहिँ मौसम अलि हिजो अस्तिभन्दा खुल्ला भएको देख्न सकिन्छ। यहाँ पुरै हिलामै भएको छ, हिँड्न नसक्ने अवस्था छ भने यतातिर चाहिँ साथीहरू यो केबलहरू जुन हाम्रो यो केबल छ, यो केबल चाहिँ कन्ट्रोल प्यानलदेखि हाम्रो फ्लड लाइटसम्म पावर सप्लाई गर्ने केबल अस्ति नै आएको थियो र हिजो चाहिँ हाम्रो यो बुम मेसिनसहित यो क्रेन मेसिनहरू आएको थियो भने साथसाथै आज तपाईँहरूले देखिहाल्नुभयो साथीहरू सुरुमै आज चाहिँ हेड फ्रेम पनि आइसकेको अवस्था र यहाँ काम पनि निकै नै भएको देख्न सकिन्छ। डे बाई डे एउटा नयाँ अपडेट, नयाँ काम। फ्लड लाइटतिरको र कुर्सी चाहिँ सम्पन्न जडान भइसकेपछि सरसफाइको काम पनि अघि बढिसकेको र अन्तिम चरणमा पुगाइसकेको छ। साथै साथीहरू यो 6 नम्बरमा चाहिँ पहिले नै क्रेन चाहिँ यहाँ राखिसकेको अवस्था छ। यो सम्पूर्ण यसको माटोको लेभल चेक गरेर र जमिनको यो जुन यो ग्राभेल गरेको भाग छ यो सम्पूर्ण भागलाई चेकिङ गरिएर यो राखिसकेको अवस्था छ र पोल अब उठाउने काम यहीँबाट सुरु हुनेछ। साथै यो हेड फ्रेम आएसँगै अन्य सम्पूर्ण सामानहरू पनि अहिले आइपुगेको छ र फ्लड लाइट पनि नेपालसम्म आइपुगेको भन्ने जानकारी पाएका छौँ। तर यो टियु मैदानमा चाहिँ ल्याएको अवस्था छैन, बाहिर नै राखिएको भन्ने जानकारी पाएका छौँ र अब आवश्यक परेको दिन चाहिँ त्यहाँबाट ल्याउने र जोड्ने काम सुरु हुनेछ। जुन यो रुखको हाँगाहरू काटिएको छ यो हाइमास्ट पोल उठाउने बेलामा यतातिर अलि डिस्टर्ब गर्ने भएको कारणले गर्दा यो रुखको हाँगाहरू पनि काटिएको र यो 6 नम्बर फाउन्डेसनको पछाडिबाट घेरबारको काम पनि सुरु भएको छ र यो कम्प्लिट भइसकेको छ यो रोड साइडतिरको। र अहिले पावर हाउस पछाडितिरको जस्ताको बार बाँकी छ र त्यो इस्ट जोन पछाडिको कम्प्लिट भइसकेको छ भने अब सम्पूर्ण कामहरू सुरु हुनेछ यो 6 नम्बरबाट। त्यसको लागि सुरुमै आएको एकदमै हेभी क्रेन यहाँ राखिसकेको अवस्था छ र बुम र काउन्टर वेट सहित एउटा अर्को हेभी क्रेन हिजो आइपुगेको र अस्ति चाहिँ यो केबलहरू नटबोल्टहरू आइपुगेको अवस्था छ भने आज त्यो सँगसँगै साथीहरू हेड फ्रेम पनि आइसकेको टियु मैदानमा तपाईँहरूले देखिनै सक्नुभयो भने अब तपाईँहरूलाई अब एउटा एउटा नयाँ अपडेट गराउनेछौँ। फ्लड लाइटतिरको कुर्सीको काम चाहिँ सम्पन्न भइसकेको र सरसफाइको काम पनि भइसकेको छ अहिले कुर्सीतिरको लागि। दर्शकबिन जुन यो हाम्रो यो रोड साइडबाट घेरबार गएको छ यो चाहिँ मेन गेटसम्म र अनि मेन गेटबाट पावर हाउस पछाडि हुँदै त्यो निस्किनेछ हाम्रो तीन कुने र आयुर्वेदिक हस्पिटलको बिच साइडबाट। त्यहाँबाट पनि एउटा गेट हुनेछ, प्रवेशद्वार हुनेछ दर्शकहरूको लागि र त्यो घेरबार चाहिँ त्यो हस्पिटलको साइडबाट हुँदै इस्ट जोन पछाडि हुँदै यो 4 नम्बर 5 नम्बर फाउन्डेसन पछाडिबाट निस्किनेछ। यो जुन देखिएको यो रोड साइडको छ यो भागमा। र साथीहरू यस्तै यस्तै नयाँ भिडियो र नयाँ अपडेटको लागि सम्पूर्ण साथीहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। तपाईँहरूमा फेरि अर्को नयाँ अपडेट लिएर आउने नै छु भन्दै सबैको दिन शुभ रहोस्। जय देश, जय खेल।